हल्ला गर्दो रहेछ। सबैजना चुप लाग। यहाँ आफूलाई कति चिन्ता भएर हिँडेको बेला उनीहरू चाहिँ कहिले यहाँ गर्न नपाए जस्तो त्यसका बाजेको बेग्ला गरेर अब के गरौँ होला, कसो गरौँ होला? अब त काले, मलाई काले भन्छस्, को काले? यसले यसले भन, यसले यसले धुन्धुकारी मोरा, धुन्धुकारी, त धुन्धुकारी हरामी काले। त्यसका बाजेको यहाँ आफूलाई कति चिन्ता भएर हिँडिरहेको छु अनि मेरो नाम थाहा छैन, अनि काले काले नाङ्ने नाङ्ने भन्छ। ऊ चाहिँ कति न कतिलो भएको छ, धुन्धुकारी मऱ्यो। अब यो भगवानको तपस्या गर्दाखेरि चुप लाग चुप लाग। भगवानको तपस्या गर्दाखेरि मुक्ति भएर जान्छु भनेको थिएँ। अब कसलाई गएर कहाँ गएर सोधौँ, अब के गर्ने होला, कसलाई सोधौँ होला?
हे असुरराज,
को बोलो, को बोलो?
तिमीले तपस्या गर्न लागे जस्तो लाग्यो।
होइन प्रभु, हजुर आकाशवाणी बोलिबक्सेको हो।
ठिक भन्यौ तिमीले, म आकाशवाणी बोलिरहेको।
प्रभु आकाशवाणी हो प्रभु। म तपस्या गर्न जाउँ भनेको कसो गर्दा हुन्थ्यो होला प्रभु?
तिमी कसको गर्छौ त? अनुहार त कालो छ तिम्रो।
होइन प्रभु,
कलिको गर, कलिको तपस्या गर।
कलिको चाहिँ अलिक नगर्नु होला प्रभु।
कि के को गर्छौ त?
होइन, कुन चाहिँ भगवान मैले तपस्या गरेपछि गुद्रुङ यहाँ उपस्थित हुनुहुन्छ, त्यो चाहिँ भनिबक्नुहोस् न प्रभु।
त्यसो भए हनुमानको गर न त।
हनुमानजीको, हनुमान, हे प्रभु यो हनुमानजीको चाहिँ अलिक हुँदैन क्या, किन भन्नु न?
किन किन
हनुमानजीको यत्रो पुच्छर हुन्छ र हानिदिनुहुन्छ, मलाई डर लाग्छ क्या, डढेर जान्छ कि जस्तो लाग्छ।
तपस्या पनि गर्ने अनि डराउने पनि?
पर्छ नि त प्रभु, के गर्नु?
ठिकै छ, ठिकै छ। त्यसो भए तिमी रावणको गर।
हजुर रावणको चाहिँ अलिक नगर्नुला, त्यो चोर हो कि को अस्ति सीता चोरेको थियो अरे, अनि त्यसको तपस्या गरेर के हुन्छ प्रभु?
त्यसो भए तिमी ब्रह्माजीको तपस्या गर।
ब्रह्माजीको तपस्या गर्दा गर्दै उहाँ हिरण्याक्षको बिजोग भयो, के तपस्या गर्नु प्रभु? अरू कसैले भनिबक्छस् न।
उसो भए मेरो गर।
तपाईँको तपस्या चाहिँ गर्नुहुन्थ्यो, तपाईँ आकाशबाट तल आउनु टाइम लाग्छ क्या प्रभु? मलाई चाहिँ छिट्टो प्रसन्न भएर खुसी भएर गुद्रुङ गुद्रुङ आउनु चाहिँ चाहियो क्या प्रभु?
तिमी कतै गर कसैकै तपस्या नगर्ने भने सबैभन्दा चाँडो छिटो प्रसन्न हुने देवादिदेव महादेव कैलाशवासी शिवशङ्कर भोले बाबाको तपस्या गर।
हजुर उहाँ चाहिँ गुद्रुङ गुद्रुङ आइहाल्नुहुन्छ प्रभु।
तिमी तपस्या त गरेर हेर तुरुन्त।
त्यसो भए म आशुतोष भोले बाबाको घोर तपस्या गरेर अझ गुन्द्रुङ झार्छु है त प्रभु।
ल तपस्या गर, तर अलिक कठोर तपस्या गर।
ल म
एउटा खुट्टा माथि उचाल, एउटा खुट्टाले उभ।
अहिले म त गरिहाल्छु नि, पहिला हरेक तरिकाले गर्छु ठिकै प्रभु।
ल
यसरी गर्छु पहिला चाहिँ। हो नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय।
सुर लागेन,
आयो, यो भएन त। आकाशवाणीले अघि के के भन्दै यसो गर्नु पर्यो, यसो ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
सुर लागेन मलाई।
अरे यसरी पनि भएन, अब यसो गर्नु पर्यो, यसो गर्नु पर्यो। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। अरे यो पनि आएन एक खुट्टाले गर्दा पनि। अब यसो गर्नु पर्यो। कहिलेकाहीँ भगवानको तपस्या गरेर मात्रै प्रसन्न हुँदैन अरे, कहिलेकाहीँ भजन पनि गर्नुपर्छ भन्ने सुनेको थिएँ। आज भोले बाबाको भजन गाइदिन्छु, जे पर्ला पर्ला, परेको चाहिँ आफै बिगार्ने फेरि। त्यसका बाद चेकको भजन गाउने चाहिँ कसरी हो कलौटेले। ठिक छ, गाइदिन्छु म। धतुरो खाएर खसमा लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तको दुःख हरि आफ्नै दुःख माने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम।
बालक, बालक,
दर्शन गर्न उपाधि जाउँ, दर्शन गर्न काश। अरे यसो गर्दा पनि भोलेनाथ आएन। अब अर्कै तरिकाले तपस्या गर्नु पर्यो। भजन गाउँदा पनि आएन भोलेनाथ। अब अर्कै तरिकाले गर्छु, त्यसका बाद जितो। अब बस्छु अनि तपस्या गर्छु। हे भोलेनाथ, आकाशवाणी प्रभुले हरेक तरिकाले तपस्या गर्नु भन्नुभयो, साक्षात दर्शन दिनुहुन्छ भनेको थिए, तर सुनि आउनु भएन। अब मेरो अर्को विकल्प भनेको यो मेरा शरीरका छालाहरूलाई काटेर हवन गर्ने हो प्रभु, र दर्शन दिनुहुन्छ कि? यसलाई छालालाई काट्नु पर्यो पहिला, टुङ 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 पारेर। हो, अब श्वास गर्नु पर्यो। ओम स्व ओम शिवाय स्व ओम शिवाय स्व ओम शिवाय स्व। है, यसो गर्दा पनि आउनु भएन। अब यसो गर्नु पर्यो। हे भोलेनाथ, हजुरको घोर तपस्या गरे, तर हजुरले कसै गर्दा पनि दर्शन दिनु भएन। आकाशवाणी प्रभुले साक्षात दर्शन दिनुहुन्छ, तिमी तपस्या गरेर हेर भनेको थियो, तर पनि मैले दर्शन पाइनँ प्रभु। मेरो अन्तिम विकल्प भनेको अब यो मेरो शिर छेदन गरेर हजुरलाई यज्ञ कुण्डमा हवन गर्ने मात्रै बाँकी रहेछ प्रभु। अब हजुरलाई स्वीकारी गर्छस् भोलेनाथ, स्वीकारी गर्छस् भोलेनाथ।
बालक, हे असुरदेव, तिमीले किन मलाई याद गर्यौ?
अरे अरे को आयो फेरि यो? होइन, मैले त चिनिनँ नि, को हो?
तिमीले कसको ध्यान गरिरहेको थियौ भस्मासुर?
मैले त आशुतोष भोले बाबाको गरेको थिएँ।
अनि आशुतोष भोले बाबा भनेको त मै हुँ त, राम्ररी हेर त।
अनि टुपी चाहिँ लामो छ त नि,
यो टुपी होइन, यो जटा हो, जटा।
झट्टा हो। अनि यो चाहिँ के हो? अब झन्डै हो।
तिमी यहाँ चर्चा गर्न बसेको कि तपस्या गर्न बसेको?
मैले तपस्या गरेको यो घरि गर्छ नि, टुपी यति लामो छ नि सोध्नु परेन मैले।
तिमीलाई यो घोडा खोलामा पाउने ढोडे साप जस्तो लाग्यो? यो जटा हो, जटा।
ए अनि यो गर्ने के हो?
गर्ने चाहिँ ढोडे साप होइन हौ यो।
हजुर। अनि गोविन्दले ए बासुकिना त्यो चाहिँ जतिखेर गर्छ।
अरे यो बासुकी नाग हो।
तपाईँ भोले बाबै हो त?
तिमीलाई के प्रमाण दिनु पर्यो मैले?
हो। अनि यो के हो, यो मुर्कुटो मुर्कुटो लागेको छ त?
यो
सती मरेर लागेको भन्ने सुनेर त्यही हो कि क्या हो?
हो, त्यही हो, त्यही हो,
सतीकै टाउको टाउको।
त्यही हो, त्यही हो।
ए भोले बाबा रहेछ त, प्रणाम गर्नु भोलेनाथ।
यो तिम्रो प्रणाम भएन।
म चाहिँ प्रणाम त भयो त उपर खुट्टी।
उठ, तिमीलाई ग्यास्ट्रिक छ कि क्या हो?
अनि
पुरा ग्यास्ट्रिक उडाउन खोजे जस्तो गर्छौ त।
भगवान्ले उपर खुट्टी लाएर चाहिँ प्रणाम गर्नु भनेर चाहिँ म त्यसै गरिदिएको।
उपर खुट्टी भनेको दुइटै खुट्टा उपर माथि लानु पर्यो, अनि हुन्छ।
ए यसरी प्रणाम, यसरी हो भोलेनाथ।
लु भयो भयो, तिमीले बिजोग गर्ने रहेछ, उठ।
म त मान्छे राम्रै हो नि त।
तिमीसँग एउटा कुरो सोध्न मन लाग्यो, तिमीसँग न बाइक छ न त स्कुटर छ, यो हेलमेट चाहिँ तिमीले किन लगायो?
यो हेलमेट बाटोमा तपस्या गर्दा गर्दा माथि चराले गर्छ कि भनेर।
चराले बिस्ट्याउँछ भनेर हेलमेट लगायो।
हजुर, कति कति राम्रो छ तपाईँको भक्त होइन त, अनुहार पनि गोरो छ नि त।
ल अरू कुरा छोडिदेऊ, तिमीले मेरो तपस्या किन गर्यौ त्यो भन।
हे भोलेनाथ, मेरो नाम वृत्तासुर हो। यो गाउँको मान्छे सबैजना मात्रै भन्छ, अनि मलाई घर पनि छैन। अनि भोले बाबासँग जे मागे त्यही पाइन्छ अरे क्या। अनि त्यही भएर हजुरसँग घोर तपस्या गरेर हजुर प्रसन्न भएर गुदुङ गुदुङ आउनुहुन्छ भनेर आइहाल्नुभयो। अब मलाई सात तलाको बिल्डिङ हुने तथास्तु भनिदिएको न प्रभु।
ए बालक, त्यो त मेरो हातमा छैन, म आफै त मचान घाटमा बस्छु, घरिघरि कैलाशमा बस्छु, अनि तिमीलाई म 7 तलाको बिल्डिङ दिन्छु त?
ए त्यो हुँदैन कि प्रभु?
तिमीलाई घिमिरेको घरमा बस्दा बस्दै 7 तलाको चाहिएछ।
हो नि, होइन आरिस लागेको होइन, मलाई पनि बस्न मन लाग्यो नि त।
आरिस लाग्यो हो तिमीलाई?
अनि त्यसो भए भोले बाबा त्यो पनि हुँदैन भने नि अहिले एउटा 50 करोड पर्छ कि, नाम चाहिँ थाहा छैन होइन, त्यो करोड त्यसरी गरेछ।
अर्थोक भन, अर्थोक। तिम्रो नेटवर्क,
ए भट्टाभट्टे भट्टाभट्टे, त्यो 50 लाखको भट्टाभट्टे हुने चढ्ने रहेछ, त्यो थाहा त्यो भन्ने गर्छु नि त।
तिमीलाई ग्यास्ट्रिक छ होइन?
ग्यास्ट्रिक छैन छैन,
छैन? नत्र तिमीलाई भटभटे दिइरहनु पर्दैन खोजेर।
अनि चढेर कुच्छु नि त नि।
ठिकै छ, तिमीलाई भटभटे चाहिएको हो।
हजुर।
अब म केमा चढ्छु? म आफै साँडेमा चढ्छु, मेरो त्यत्रो योग्यता भएको भए त म आफै भटभटे चढेर हिँडिहाल्थेँ नि।
ए तपाईँ पनि साँडेमा चढेर पो धुरुङ धुरुङ हिँड्नुहुन्छ है।
तिमीले तपस्या मेरो त गर्यौ गर्न चाहिँ, तर माग्न चाहिँ मसँग भएको चिज मागेनौ नि त।
त्यसो भए भोले भए तपाईँले सबै कुरा मागे हुँदैन हुँदैन भन्नुभयो है,
होइन, हुन्छ पनि भन्थ्यो कि, तर तिम्रो अनुहार बाइक चलाउने खालको छैन क्या, हेर न एकचोटि आफूलाई।
तपाईँको भन्दा गोरो छ त भोलेनाथ, छैन र?
होइन,
तपाईँको छेउमा उभिने चाहिँ को त फेरि?
तिमीले मलाई यार भनेको
नाथ भनेको याद होइन, नाथ।
ठिक छ, अर्थोक माग नि त, अर्थोक होला नि त के के।
त्यसो भए भोलेनाथ तपाईँसँग धेरै कुरा मागे है, अब कैलाशबाट दुःख गरेर आउनुभएको गुडुङ डुङडुङ हिँड्दै आउनुभएछ, अब धेरै कुरा के मान्नु, म एउटा कुरा माग्छु, बाचा चाहिँ गर्नुपर्छ पहिला, हुन्छ?
ल मैले बाचा गरेँ भन।
1 2 3 भन्नु त।
1 2 3।
ल मलाई यस्तो वरदान दिनु, म जसका शिरमा हात राख्छु त्यो भस्म हुने वरदान दिएको छु त।
भन, तिमी के भन्दैछौ यो?
हो नि भोलेनाथ।
हे पार्वती, के यो वरदान म यो वृद्धासुरलाई दिउँ त?
दिनु महाराज दिनु।
ल ठिक छ, अब आइन्दा तिमीले जसको पनि शिरमा हात राख्नेछौ त्यो जलेर तुरन्त भस्म हुनेछ, तिमीलाई तथास्तु छ।
ओहो, भोलेनाथले जसका शिरमा हात राखो भस्म हुने वरदान दिएको छ, कसकोमा राखौँ? यो कलौटेकोमा राखौँ कि क्या हो?
आफै कलौटे छ।
कसकोमा राखौँ? यो थोचेकोमा राखौँ कि क्या हो? त्यो सिस्टरकोमा राखिदिउँ कि क्या हो? तर अब सिस्टर राम्रो हुन्छ नराखौँ। आमा मम्मी पार्वती कति राम्री, म त मर्छु कि क्या हो?
आमै स्वामीले त मलाई आँखा लगाए त।
हजुर भोलेनाथ, मैले केही होइन, माता पार्वतीको दर्शन गरेको प्रभु।
के हो तिमीले गर्न खोजेको? जगत जननी, सारा जगतकी आमालाई तिमी एउटा तुच्छ राक्षस भएर आँखामा आउने, तिम्रो आँखा फुटाइदियो।
मैले आँखा कहाँ लगाएको प्रभु? भगवानको दर्शन गर्नुपर्छ भनेको मैले यस्तो गरेर दर्शन गर्दैछु नि त प्रभु।
पर जाऊ पर, तिम्रो अलिक चरित्र ठिक लागेन मलाई,
कति राम्री सुन्दरी पार्वती।
स्वामी
ए भोलेनाथ, दर्शन गर्न त दिनुहोस् न, तपाईँले दिएको वरदान छ भने म हिँडिहाल्छु नि एकछिनमा दर्शन गरेर माताको।
त यहाँबाट जाइहाल।
होइन एकछिन न। कति राम्री शिवाजी, जति भुक तिमीलाई भस्म गर्छु अनि लान्छु।
यसले त आफ्नै हातमा आँखा लगाएर
हेर्दा कति राम्री, हेर त मुसु मुसु हाँसे कि। ओहो,
स्वामीहरूले आँखा झिम्काउँदैछ।
ए भोलेनाथ,
पर जा।
वरदान यसो गर्नु न भोलेनाथ, अब एकछिनमा भन्छु है त ल।
भन,
यो पार्वती कति राम्री, शिवजीले वरदान दिएको छ, जसका शिरमा हात राखेको त्यो भस्म हुने। यति राम्री पार्वती आज शिवजीले दिएको वरदानलाई दुरुपयोग गरेर शिवजीकै शिरमा हात राखेर शिवजीलाई भस्म गरेर यी पार्वतीलाई लिएर जानु लागिसके। भोलेनाथ,
भन त वृद्धासुर।
त्यति साह्रो चाहिँ नभन्न, हजुर भनिदिनु न त नि।
हजुर,
म नि त्यो हजुरलाई वरदान दिनुभएको थियो नि मलाई, वरदान तथास्तु भन्ने दिनुभएको थियो नि, त्यो वरदान युज हुन्छ कि हुँदैन, प्रयोग हुन्छ कि हुँदैन, त्यो तपाईँका शिरमा राखेर एकचोटि विचार गर्छु ल।
के दिएको थिएँ? बोतल? ए अँ, के भन्छ यो?
यो राखेर भोलेनाथ, भोले कहाँ भाग्यो?
होइन होइन,
भोले, अरे अरे भोलेनाथ, अरे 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 भोलेनाथ, अरे कहाँ भाग्यो वरदान दिएर? वरदान दिएर कहाँ भाग्यो भोलेनाथ?
यसले त
ए भोलेनाथ, ए भोलेनाथ, ए भोलेनाथ, ए भोलेनाथ, फर्किनु फर्किनु, ए भोलेनाथ, अरे वरदान दिएर भाग्न मिल्दैन त।
मोहिनी।
भोलेनाथ, ए भोलेनाथ, ए भोलेनाथ, भोलेनाथ, ए भोलेनाथ, अरे भोलेनाथ, ए भोलेनाथ, पर्खिनु पर्खिनु, ए भोलेनाथ, भोलेनाथ, ए भोलेनाथ, ए भोलेनाथ, ए न मोहिनी,
भन न।
ती शिवजीले मलाई वरदान दिएको छ, जसका शिरमा हात राख्यो त भस्म हुने वरदान दिएको छ।
ए हो र?
अनि ती पार्वती कति राम्री, कति सुन्दरी। अनि शिवजीको शिरमा हात राखेर भस्म गरेर पार्वतीलाई लान आँटेर डुक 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 कुदेको, शिवजी भागे भागे गर्छ।
तिमीले अहिले खेलाउँदै गरेको शिवजी भन्न ठानेको? यति नक्कली शिवजी हुन्। असली शिवजीले तिमीलाई कहाँ वरदान दिनु नि?
हाइट होइन होला,
तिम्रो अनुहार चाहिँ हेर न पहिला, कालो छौ।
म कति गोरो छु।
यस्तो कालो मान्छेलाई भोले बाबा स्वयं प्रकट भएर कहाँबाट वरदान दिनु नि?
अनि तिमी अनि किन कुदेकी तिमी चाहिँ?
अरे म त तिमीलाई प्रेम गर्छु र यहाँ आएको।
मर्छु कि क्या म त, त्यो के पो भनिले त फेरि
तिमी भोले बाबालाई खेदाउँदै थियौ, तर नक्कली भोले बाबालाई खेदाउँदै खेदाउँदै तिमीले धेरै दुःख पायौ। त्यसैले मलाई तिम्रो माया लागेर म तिमीलाई
यस्तो यस्तो गरिदिरहेछिन्। अनि तिमी मसँग जान्छौ त?
सुन न, तिम्रो टिकटक आइडी के हो?
अब भन न, मेरो टिकटक आयो है। अब अहिले नभन न, मान्छे बसेको छ नि त, भरे भन्छु नि त। ल
नम्बर चाहिँ देऊ न त।
नम्बर 9852251626 975। ओके,
ए दिइहालेको ठिकै छ।
यति राम्रीलाई नदिएर भयो त?
सुन, अब प्रसङ्गमा आउन त हामी।
अलि भन न त, म सुन्दैछु।
अलिक गर गर बोल, सास गनायो तिम्रो।
कहाँ गनाएको छ? कति राम्रो हेर्छौँ छु, नुहाइ रिक्सा बुझाएको
नौ छौ तिमीले।
नुहाएको हेर कति गोरो छु।
तिमीले एउटा हेलमेट किन्न सक्नेसम्म हुँदी छैन तिम्रो।
छैन
हेर भाँडा लगाएको छ टाउकोमा।
यो भाँडा हुन्छ, तिमी पनि लाटिने रहेछौ।
सुन सुन यहाँ मेरो सुन,
हेलमेट अहिले यस्तो निस्केको छ, दङ्ग लड्यो भने टाउको फुट्दैन।
मेरो कुरो सुन।
सुन्दैछु, भन न त।
शिवजीको वरदान लाग्दैन क्या, तिमीलाई गलत प्रयोग गर्नुभयो उहाँले।
भन न त अनि।
अब तिमी के गर भने मसँग नृत्य गर, म जसो जसो गर्छु त्यसै त्यसै गर्दै जाऊ।
अनि तिमी मसँग जान्छौ?
के भनेको?
अनि नृत्य गऱ्यो भने मसँग जान्छौ त तिमी?
कहाँ जानु तिमीसँग?
अनि नृत्य गरेर चाहिँ के फाइदा तिमीसँग?
ठिकै छ, जान्छु, तर नुहाउनु पर्यो। तिमीले गनाएको छौ एकदम धेरै।
नुहाउन त म नुहाइहाल्छु नि तिमी पछि। यहाँ सुन, भरे ढाँट्न चाहिँ पाइँदैन नि फेरि।
किन ढाँट्नु र, जान्छु नि।
ए तिम्रो कुरो म जसरी नृत्य गर्छु त्यसरी गर अनि मलाई लिएर जाऊ भन्न खोजेँ कि।
हो, यति ह्यान्डसम छौ, कालो खालको ह्यान्डसम छौ।
कति ह्यान्डसम छु नि त म पनि। ले त्यो अनि तिमीसँग बाजा गाजा पनि छ त?
बाजा?
बजाउनु पर्यो नि त नाच्नलाई सँगै
कति कति बाजा छ, बाजा बजाउने फेरि थोरै छैनन्, बाजै बाजा।
हो र? लु बजाउन त अनि नाच्छु तिम्रो म, तर धोका दिनु चाहिँ पाइँदैन नि।
लु नाचौँ ल, नाचौँ न त ल।
ल ओके,
मोहिनीको मनमा बस्ने को होला, मोहिनीको मनमा बस्ने को होला, मोहिनीको बसमा बस्ने को होला,
मोहिनीको मनमा बस्ने म होला, ए मोहिनीको मनमा बस्ने म होला।
मोहिनीको मनमा बस्ने को होला।
ए बा,
होइन, पक पक, यो भएन। अब अर्को क्लासिकलमा नाच्ने, क्लासिकलमा सुन यहाँ।
अब भन त।
मोहिनीको मनमा बस्ने को होला, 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 मोहिनीको बसमा बस्ने को होला।
अरे मोहिनीको मनमा बस्ने म होला, मोहिनीको मनमा बस्ने म होला।
लाइट बाल्नु, लाइट बाल्नु।